हामी चाहिँ यहाँ धेरै महिना पछाडि चाहिँ गेम खेल्नु गइरहेछौँ। अलिकति टाढो, 2-3 महिना भइसक्यो गेम नखेलेको।
यार, अन्तर्राष्ट्रिय भ्लगमा बेइज्जत नगर्नु न दाजु।
के बोले? के बोले? के छ?
बेलबारीदेखि झापाको यात्रा चाहिँ आज सकिसकेको छ यहाँसम्म। हामी चाहिँ अलिकति यहाँ सबैजना छिटो आएर चाहिँ डाइटहरू खाँदैछौँ है त। सबैजना प्रवेश गरिँदैछौँ है त।
आशिषले त्यहाँ खेलेका छन् निरज कार्कीको लागि। निरज कार्कीको स्थितिमा र प्रहार, एउटा अवसर छ। ओ नो, लिइरहेका छन्। अवसर बन्न सक्छ र प्रहार गर्ने मौका। ह्याप्पी बर्थडे भन्न चाहनुहुन्छ। एउटा अवसर छ। हो सक्छ बेलबारीको लागि। हो, लेफ्ट फुटेड सट र यो गोल। 3-0को अग्रता कायमै छ झापा वितरणको। अब विवेक पौडेल, यो डेन्जर।
यहाँ फ्यानहरू आउनुभएको छ यहाँ चाहिँ। ल, नाम भन्नु त भाइ तपाईँको? निश्चल घिमिरे। अन्त यो उमेरमा खाने हो ल।
यसले 6 हान, यसले 7 हान।
यसको पनि तागत राम्रै छ खानेकुरा। हेलो, नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग चाहिँ फुटबलकै हुनेछ, तर आज चाहिँ हाम्रो चाहिँ झापामा म्याच हुन गइरहेछ। त्यही भएर चाहिँ रेडी भएर यहाँ 12 बजिसक्यो। अब बिस्तारै हामी हिँड्नेछौँ है त। केटाहरू त्यहाँ बसिरहेछ माथि चोकमा, हाम्रो जङ्सनमा। अनि म चाहिँ त्यहाँ एक दुईवटा लिको ब्यान्डहरू अनि के के सामानहरू किनेको भिडियोहरू पनि तपाईँलाई देखाउने छु है त। चाहिँ अब यहाँ हामीलाई चाहिने सामान लिको ब्यान्ड लिन आएको छ हाम्रो दाइकोमा। दाइले चाहिँ अब दिनुहुँदैछ। त्यहाँदेखि छिटो छिटो दाइ, अलिक छिटो गरिदिनु त। यहाँ चाहिँ अब यहाँ पछाडि फेरि केटाहरू पुरै अगाडि बसिरहेछ र मसँग चाहिँ रिसाइरहेछ, आज चाहिँ अलिक ढिलो भयो भनेर मसँग चाहिँ। लिको ब्यान्ड पनि किनिसकेको अवस्था। अब किनेर चाहिँ यहाँ केटाहरू चाहिँ पुरै पर्खिरहेछ। म चाहिँ अलिक ढिलो भएर चाहिँ यहाँ अलिकति सामान यता र यता किन्दाखेरि चाहिँ अलिकति ढिलो भयो। जुनियरहरू सबै आइसकेको छ अरे त। ल, म चाहिँ यो किनेर चाँडै चाँडै जाँदैछु है त। हामी सबैजना चाहिँ रेडी भएर अब गाडीमा चढिसकेको छौँ। पुरै एसीको चिसो चिसो हावामा केटाहरू
त्यो त जाने होला नि त, होइन?
यसरी बसिरहेको छ। ल, हामी चाहिँ यहाँ धेरै महिना पछाडि चाहिँ गेम खेल्नु गइरहेछौँ। अलिकति टाढो, 2-3 महिना भइसक्यो गेम नखेलेको। यो अब नेपालमा यस्तो भइरहेछ नि त, त्यसकै
के बोले भाइ? के बोले? के बोले? के छ?
कारणले गर्दा चाहिँ गेमहरू चाहिँ भर्खर भर्खर हुँदैछ। अनि चाहिँ हामी यहाँबाट चाहिँ झापा जानलाई रेडी भइरहेछौँ है। सबैजना आइसकेको छ। हाम्रो सुमन भाइ चाहिँ अब स्कुल पढाउनुहुन्छ, त्यही भएर चाहिँ अलिकति ढिलो भएर उहाँ चाहिँ आउनु हुँदैछ। अनि यहाँ केटाहरू पुरै अहिले चाहिँ गर्मीले यसरी बसिरहेछ। अनि अहिलेसम्म पछाडि चाहिँ एसी खाएर चाहिँ टक्क हाम्रो मेन बोस दाइ यहाँ आउनु हुँदैछ। यता फाइनली यहाँ प्रिन्सिपल सर आइसक्नु भएको छ। उहाँ चाहिँ हेन्च गर्नेतिर जानुहुँदैछ। ल छिटो छिटो प्रिन्सिपल यता। फाइनली हामी चाहिँ हाम्रो प्रिन्सिपल सर आइसक्नु भएको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ झापातिर प्रस्थान हुँदैछौँ है। ल, अलिकति भाइ चाहिँ किन ढिलो आउनुभएको भनिदिनु त अलिकति।
एक्जाम चल्दै थियो, त्यही भएर ढिलो भइहाल्यो।
अब त्यही त, हामी अलिकति व्यवहारिक छैनौँ। ऊ अब प्रिन्सिपल यताउति भन्ने बित्तिकै हिँड्नु पनि मिल्दैन नि त प्रिन्सिपल मान्छे। अनि त्यही भएर सबै कुराहरू मिलाएर ऊ म्यानेज गरेर हिँड्ने।
यार, अन्तर्राष्ट्रिय भ्लगमा बेइज्जत नगर्नु न दाजु यार।
त्यसरी हामी अब झापाको बाटोतिर जाँदैछौँ है त। ल, भर्खर स्टार्ट है। ल ल, हेर्नु सक्नुहुन्छ है, हामी चाहिँ आइसक्यौँ है। यहाँ ग्राउन्ड अगाडि गेट आइसकेको छौँ। अनि हाम्रो केटाहरू यहाँ बिस्तारै बिस्तारै उत्रिने क्रमहरू हुँदैछ। हामी आइसक्यौँ यसरी। ल, बिस्तारै बिस्तारै गाइजहरू। ल, आजको हाम्रो बेलबारीदेखि झापाको यात्रा चाहिँ आज सकिसकेको छ यहाँसम्म। अब गेम सकिसकेपछि फेरि चाहिँ स्टार्ट हुनेछ है त हाम्रो। ल ल गाइज, बिस्तारै उत्र। हामी चाहिँ अलिकति यहाँ सबैजना छिटो आएर चाहिँ अलिकति डाइटहरू खाँदैछौँ है त। 3 बज्नु चाहिँ अझै 20 मिनट जति छ, त्यही भएर चाहिँ अलिकति पेट खाली भएर सबैजना चाहिँ हामी यहाँ डाइट साइट यसरी खाने क्रम हुँदैछ है अब।
अर्को लिएको।
ल हामी चाहिँ बनाना खाइसकेर बिस्कुटी सबै धमाधम खाने क्रम हुँदैछ। हाम्रो चाहिँ अलिक छिटो आएर ल आइज यता बिस्कुटहरू खाने केटा हो। ल ल ल छिटो। अब म चाहिँ 12 पास गरिसकेँ, ब्याचलर पढ्ने गइरहेको छु। अनि हाम्रो दादा पनि पढ्ने अरे, त्यही भएर दाइ भाइ चाहिँ पढ्दैछु। अनि यहाँ केटाहरू अरू पनि छ। पढाइले केही पनि हुँदैन है केटा, यस्तो कहिले बुढो हुँदैन, पढाइ कहिले बुढो हुँदैन। 80 वर्षको मान्छेले पनि पढेको छ, त्यही भएर चाहिँ पढ्नुपर्छ अलिकति। ल यता यता अब यता दिनु। ल हामी चाहिँ अब फेरि बेस्ट टी खाँदैछौँ हामी, यसरी ब्ल्याक टी खाँदैछौँ। हाम्रो बोजूले दिनुहुँदैछ। यहाँ हाम्रो अग्रज दाई चाहिँ उहाँ हुनुहुन्छ। मिल्क टी पो होइन तपाईँ त? मिल्क टी चाहिँ खाइँदैन हामी यसरी। ल हामी चाहिँ सबैजना ग्राउन्ड प्रवेश गरिँदैछौँ है त। हामी आइसकेर खाजासाजा खाएर त्यसरी ग्राउन्ड आइसकेको छौँ है त। अहिले चाहिँ 3 बजिसकेको छ ठ्याक्कै, हामी आइसकेको छौँ। ग्राउन्ड यस्तो छ, हेर्नु सक्नुहुन्छ। ग्राउन्डको झार चाहिँ हाम्रो जस्तै अलिअलि रहेछ क्या, यस्तो यो मोटो झारहरू यस्तो छ है ग्राउन्ड चाहिँ हुँदो रहेछ।
यहाँ त किरै कुरो रहेछ त।
हामी अब ड्रेसअप गर्नु गइरहेछौँ, गर्दैछौँ है हामी चाहिँ।
होइन हुन्छ
प्लेयरहरूले अब ड्रेस चेन्ज गरेर अब रेडी हुँदैछौँ है हामी चाहिँ।
कट्टु तल छ।
ल चापेको चाहिँ बर्थडे रहेछ, बर्थडे भएर चाहिँ हामी यो चापेको। ल चापे ह्याप्पी बर्थडे चापे भाइ, यो हल्का। ल ह्याप्पी बर्थडे चापे भाइ। ल ल चापे चाहिँ 15 देखि 16 लाग्दैछ है भर्खर।
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
ल ल ल ल त्यही हाम्रो आशिष भाइको चाहिँ बर्थडे सेलिब्रेट गर्नु पाउँदा धेरै खुसी भइरहेको छौँ है सबैजना।
म होक्से युवा क्लब साथै होक्सेवासी सम्पूर्ण खेलप्रेमी।
यता नयाँ टिम र हाम्रो यता हाम्रो अभिषेक भाइ छ।
नमस्कार, जारी तेस्रो होक्से च्यालेन्ज लिएर हामी उपस्थित भइसकेका छौँ र यो हुइसलसँगै आजको खेल सुरु भएको छ। तपाईँहरू कुन टिमको समर्थनमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेखिदिनु होला। त्यहाँ बर्थडे बोय आज क्याप्टेनसिप बिर्तामोडका लागि क्याप्टेन समेत हुनुहुने, आज उनले बर्थडे गिफ्ट कस्तो पाउनेछन् हामी खेलको अन्तिम समयसम्म कुर्नेछौँ र हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। यसै गरी ज्ञानु कोइराला बुद्ध शान्ति एकबाट हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ र सम्पूर्ण दर्शकहरूलाई आउँदै गरेको विजय दशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र हामी भने यति बेला यो त्रिभुवन माविको खेल मैदान होक्सेबाट प्रत्यक्ष रूपमा जोडिरहेको छौँ। यो क्लियरेन्स अवसर बन्न सक्छ बेलबारीका लागि।
प्रसुन राई, हामी टिमको नाम भन्ने नै छौँ। यहाँलाई के लाग्छ कुन टिम विजेता बन्दै सेमिफाइनल प्रवेश गर्ने अन्तिम टोली बन्नेछ? अर्को प्रहार आशिषको र उत्कृष्ट बचाउ पनि मुस्कान। कुनै पनि टिमबाट गोल हुन सकिरहेको छैन। बेलबारी यतिखेर बिल्सोन गिरीको त्यो पास, त्यो 18 एउटा अवसर र आशिष चापागाई, आशिषले त्यहाँ खेलेका छन् निरज कार्कीको लागि। निरज कार्की 1 भर्सेस 1 को स्थितिमा र प्रहार, उत्कृष्ट बचाउ पनि र येलो कार्ड बुक गरेका छन् बेलबारीका खेलाडीले। फुटबल प्रेमीले देखुन् यो फ्री किक, यो मेन वालमा लागेर अफ। बेलबारीको सपोर्टमा सौरभ भाइ, मौसम झापाली। दामी छ आजको लाइभ। सेतो जर्सी कुन टिम हो भनिदिन्छ? बिर्तामोडको पूर्वेली युवा क्लब। राइट ह्यान्ड साइडबाट एउटा अवसर बन्न सक्छ यहाँ पूर्वेली, तर अन the line एउटा राम्रो मुभ त्यहाँ बिर्तामोडको लागि। आशिक टुडु, यो क्रस तर यहाँ खेर गएको छ। आशिष चापागाईबाट बल पोजिसन लुज भएको छ। अझै अवसर छ यहाँ विशाल मडी, गोलकिपर मुस्कान लिम्बू, क्याप्टेन राजकुमारको लागि खेलेका छन्। राजकुमार साइडमा बिल्सन, बिल्सन अगाडि साथी खोजिरहेका छन्। लेफ्ट ह्यान्ड साइडमा यो सुजन लिम्बू, लेफ्ट ह्यान्ड साइडमा यो सर्ट पास, बल पोजिसन मिलाएका छन् आशिषलाई यो पास, आशिष वान टच खेल्न खोजिरहेका थिए तर त्यो बुझ्न सकेनन् निरज कार्कीले। अब भने यीसुनको आशिष चापागाईको यो भन्नुहुन्छ। अनिता आङदेम्बे पनि एउटा अवसर र यो गोल। यतिखेर पाँच तर्फबाट गोल नेपाल कर्मी हामीसँग जोडिनु भएको छ। आशिष डिस्टर्ब गर्न खोजिरहेका थिए तर असफल प्रयास, तर त्यहाँ लड्न पुगे सुजन। यो प्रहार दोस्रो बार। प्रेमकृष्ण श्रेष्ठ हामीसँग जोडिनु भएको छ, स्वागत छ यहाँलाई। रेजिस्टार क्लबका सचिव श्रेष्ठ आशिष चापागाईलाई ह्याप्पी बर्थडे भन्न चाहनुहुन्छ। र अवसर छ, ओ नो, सकेन निरज कार्कीको र गोलरक्षक मुस्कान लिम्बूले बचाए। त्यहाँ एक्रोबेटिक सर्ट मिलाउन खोजिरहेका थिए। मध्यभागमा यतिखेर बेलबारीको लागि राइट ह्यान्ड साइडमा यो पास, विवेक बल रिसिभ गर्न सकेनन्। सुजन, दुवै टोलीले मिसपास खेलिरहेका छन् एकपछि अर्को गर्दै। प्रशान्त लक्सम आफ्ना फुटवर्क देखाइरहेका छन्। नर्नेरेसका क्याप्टेन बनिसकेका नेसनल प्लेयर हुन्। आशिष चापागाई त्यहाँ चार खेलाडीलाई बिट गरेर अन्तिममा यो फल सफल भएन। 10 भर्सेस 10 त्यहाँ हामी देखिरहेछौँ, तर पोजिसन जितेका छन् यतिखेर बेलबारीका बिल्सनले। ब्याक पास मौसम, फेरि बिल्सन, उनको यो प्रहार राम्रो टच हुन सकेन। यो सुम बल त्यति राम्रो कन्ट्याक्ट, वान टच नकिल पास आशिषको लागि। आशिषले फेरि साइडमा खेल्दैका छन् निरज कार्की, तर निरजबाट बल पोजिसन गुमिसकेको छ। क्याप्टेन राजकुमार विवेकले सर्ट पास मध्यभागमा पास मिलाउन खोजेका थिए। 1-0को अग्रता बिर्तामोडलाई सेतो र निलो रङको जर्सीमा। वासुदेव गौतमजी साउन्ड गयो भन्दै हुन्छ, कस्तो छ एकपल्ट हामीलाई जानकारी गराउनु होला। आफै भाइ भन्दै हुन्छ, यहाँहरूलाई जानकारी गराउँ। खेल सुरु हुनुभन्दा अगाडि आशिष चापागाई जर्सी नम्बर 9 लगाएर खेलिरहेका छन् र बिर्तामोडको पूर्वेली युवा क्लबको कप्तानी सम्हालिरहेका छन्। केक काटेर सेलिब्रेसन गरिएको थियो। Right hand side, left hand साइडमा यो पास विथ बल त्यहाँ स्पोर्ट्सम्यानसिप देखाएका छन्। यो राम्रो पास यतिखेर सुजनको लागि, सुजन निरजको लागि पास राइट ह्यान्ड साइडबाट निरज प्रहार गर्ने मौका खोजिरहेका छन्। राजकुमार साइडमा खेलेका छन् प्रशान्त, आशिषलाई खेलेका छन्, फेरि प्रशान्तलाई, अभिषेक बराललाई यो ब्याक पास आशिषको, विवेकको यो ट्यापिङ, तर प्रशान्त लक्ष्मण फेरि पनि निकै सङ्घर्ष गरेका छन् र फल यहाँ क्याप्टन राजकुमार। ओ नो, यहाँ फ्री किक लिइरहेका छन् राइट ह्यान्ड साइडमा, तर क्याप्टेन राजकुमार डिफेन्ड गरेका छन् त्यहाँ। निरज र यो विसलसँगै पहिलो हाफ सकेको छ। पहिलो पदम मेगी गुरुङ ताप्लेजुङबाट फुटबल खेलौँ स्वास्थ्य बनाऊ भन्नुहुन्छ। स्कोर गेम प्लेयरको लागि आयुष राईले गोल गरेका हुन्। हामीलाई जानकारी भएअनुसार आयुष बुद्ध शान्ति गाउँपालिकाकै खेलाडी हुन्। आशिषबाट बल पोजिसन लुज भइसकेको छ। मध्यभागमा यतिखेर बेलबारी एफसीका खेलाडीहरू वान टच खेलिरहेका छन्। विवेक पौडेल, विवेकबाट बल लुज भएको छ। मध्यभागको केही छेउतिर आशिष चापागाई मैदानमा लडिरहेका छन्। छेत्री विपुल र शिखा छेत्री पनि ह्याप्पी बर्थडे भन्न। स्कोरहरू वृत्ताउनको लागि प्रशान्त लक्ष्मणलाई यो पास, प्रशान्त आशिषलाई खेल्दैका छन् त्यहाँ। आशिषले प्रशान्तलाई खेल्न खोजे तर विवेक पौडेलले पोजिसन जितेका छन्। विवेक पौडेल अनुभवी खेलाडी राइट ह्यान्ड साइडमा यो राम्रो पास र अन साइडमा छन् यतिखेर विल्सनले फेरि विवेकलाई, विवेक खेलमा फर्कन आतुर छ बेलबारी एफसीका खेलाडीहरू। लेफ्ट ह्यान्ड साइडबाट यो रन लिइरहेका छन्, अवसर बन्न सक्छ र प्रहार गर्ने मौका फल। यहाँ बक्सभित्र लड्न पुगेका थिए राजन राउत, राजकुमार राई त्यहाँ चोट बोक्न पुगेका छन् बक्सभित्र। भीमप्रसाद रिजाल त्यहाँ अगाडि खेलेका छन् निरज कार्कीको लागि। ढकाल 0-1 भन्दै हुन्छ। यस विवेक त्यो राम्रो पास हुन सकेन। आयुष राई, आयुषको टच पनि खराब टच हुन पुग्यो। यहाँ सिकिसकेको छ, क्लबको खेलाडी हो होक्सेको भन्ने हुन्छ। यो कटब्याक एउटा अवसर छ। ओ नो, एकदम मौसमबाट मिस पास। आयुष राई, आयुषले मध्यभागमा आशिषको लागि, आशिष अगाडि खेलेका छन् तर त्यसअघि नै गोलकिप विवेक लेफ्ट ह्यान्ड साइडबाट प्रहार गर्न मौका खोजिरहेका छन् तर अभिषेक छन्। स्मुथ टच खेलिदिए त्यहाँ आशिक टुडु, आशिषले प्रहार गर्ने मौका पाएन। आशिष चापागाई ब्याक पास प्रशान्तले क्रस गर्ने मौका खोजिरहेका छन्। यो लेफ्ट फुटेड क्रस तर यहाँ विवेक छन्। विवेक विल्सनको लागि, विल्सनले विवेकलाई छोडिदिए। फेरि अनसाइडमा थिए त्यहाँ Nikit, well defend by Vishal Modi. Ashish अगाडि खेलेका छन्, यो डेन्जर मुभ बन्न सक्छ तर गोलकिपर विल्सनबाट मिस पास। निरज कार्की, आफै प्रहार गरेका छन् तर मध्यभागमा र साइडमा बिल्सन प्रशान्तलाई मध्यभागमा आशिषले अगाडि खेलेका छन्। एउटा अवसर बन्न सक्छ यतिखेर झापाका लागि, तर डिफेन्ड गरेका चाहिँ लेफ्ट फुटेड सट खर्च गरिरहेका थिए सेन्टर ब्याक सुमन श्रेष्ठले। हामी देख्न सक्छौँ हुने दृश्य यहाँ देखिरहेछौँ। यो जोस, यो बालापनदेखि नै, यो उमेरदेखि नै फुटबलको क्रेज हामी कस्तो रहेछ भनेर बुझ्न सक्छौँ। एउटा अवसर बन्न सक्छ बेलबारीको लागि। ओ नो, राम्रो कट ब्याक। छेत्री विपुल पुष्प पनि गोल हेर्न आएको रहेछ भन्ने हुन्छ। एउटा अवसर र यो गोल प्रहार लिइरहेका छन् बेलबारीको लागि र हेड क्लियरेन्स रह्यो यहाँ बिर्तामोडको लागि सुजन लिम्बूको। आशिष थापागाई र उनलाई last division captain versus captain Ashish versus Rajkumar थियो। राजकुमारले पोजिसन जिते। विवेक अन साइडमा छन् लेफ्ट ह्यान्ड साइडबाट। यो कट ब्याक र प्रहार गर्ने मौका खोजिरहेका छन्। राइट ह्यान्ड साइडबाट बेलबारीको लागि विवेक वान टच खेलेका छन्। राम्रो चेस्ट कन्ट्रोल, फेरि कट नकिल पास, त्यो यो ट्यापिङ त्यति राम्रो हुन सकेन। यो क्लियरेन्स, यो कट ब्याक आशिषले फेरि आयुषलाई लेफ्ट ह्यान्ड साइडमा दुई गोल गरिसकेका छन्। आशिष लेफ्ट फुटेड सट र यो गोल आशिष थापागाईलाई यो प्रत्यक्ष प्रसारणमा इन्टरनेट प्रदायक प्रदान गर्नुभएको छ। फाइबर नेट पक्कै पनि होइन, यो बुद्ध शान्ति होक्से। केसिका सुवेदी गोल बन्दै हुन्छ, जीवन ढकाल पनि गोल बन्दै हुन्छ। आशिष भाइ बेस्ट अफ लक भन्न चाहनुहुन्छ। छेत्री विपुल दिएका छन्। जर्सी नम्बर 5 विशाल मर्डीलाई 3-0को अग्रता कायमै छ झापा बिर्तामोडको। अब विवेक पौडेल, यो डेन्जर मुभ र गोल। पाहुना टोली मोरङ खेलको अन्त्यतिर आयुषलाई विश्राम दिने प्रयत्न गरेको छ। एउटा प्रहार हो निरज कार्की। धेरै महिना वर्ष टुर्नामेन्टहरूपछि राहुलको लागि यो क्ल्यापिङ, यो हुटिङ राहुल खड्काको लागि। धेरै वर्षपछि राहुल मैदानमा उत्रेका छन्। उनी कति फिट छन् तर हामी हेर्न सक्छौँ। अब फिजिकल्ली फिट नभए पनि उनी अनुभव उनीसँग राम्रो छ। राहुलको यो पास राजन बेसरा ट्रान्ससँगै राहुल खड्काको इन्ट्रीसँगै निकै रमाइलो बनेको छ। राहुल खड्काको इन्ट्रीसँगै विवेक बिट भएका छन् त्यहाँ। निरज कार्की, निरज एउटा अवसर, यो टच त्यति राम्रो हुन सकेन। फ्रेस लेग निशान मोरङ, विवेकलाई यो पास डेन्जर हुन सक्छ तर डिस्टर्ब गरिदिएका छन्। बटुलिसकेका खेलाडी थिए राजन बेसरा। हामीले प्रत्यक्ष प्रसारणमा ल्यायौँ र यो विसेलसँगै अन्तिम क्वार्टर फाइनल खेल पनि सकिएको छ र सेमी समीकरण पुरा भयो।
यहाँ मेरो यहाँ फ्यानहरू आउनुभएको छ यहाँ चाहिँ। ल नाम भन्नु त भाइ तपाईँको?
निश्चल घिमिरे।
निश्चल घिमिरे। अनि तपाईँको?
सुमन रसाइली।
ए कतिमा पढ्नुहुन्छ?
फाइभमा हो। रेगुलर यहीँ ट्रेनिङ हो? ल मजाले खेल्नुपर्छ है, अबको 5 वर्षमा चाहिँ टक्क देख्नु पाऊँ है नेसनल टिमको जर्सी लगाएको दुईजना। ल अलिक मेहनत चाहिँ गर्नु पऱ्यो। ल ल सब्सक्राइब गरिदिनु भन दाइको च्यानल अलिक भन।
सबैजनाले दाइको च्यानललाई लाइक सेयर सब्सक्राइब।
ल thank you, thank you भाइ राजा। ल ल ल ल अब चाहिँ हाम्रो चाहिँ यहाँ जाने क्रम हुँदैछ। यहाँ हाम्रो दाइले चाहिँ पुरै सिसा पुस्नु हुँदैछ यसरी। अनि अब यहाँबाट चाहिँ लगभग 2 घन्टा लाग्छ, बाटो बिग्रेको छ त्यही हो यसरी। ल ए गेम यस्तै भयो। ल चुली चुली अब भात खानु केटाहरू सबैजना उत्रिँदैछ। ल भात खानु बिर्तामोडमा चाहिँ हामी अब यहाँ जाँदैछौँ है त। गाडीबाट उत्रिँदैछ केटाहरू। यस्तो मिठो बनाइदिनु हुँदो रहेछ आज केटाहरूले चाहिँ सकाउनै पऱ्यो भातहरू। टक्क फ्रिजमा के छ, केही खानु मिल्दैन अब भात खाने बेला। ल अब हाम्रो चाहिँ खाना रेडी हुँदैछ। अनि यहाँ भाइहरू चाहिँ खानामा अलिक दबाएर हान्नु हुँदैछ भाइ। यता कुखुरा सुँगुर, यता केटाहरू। अब चाहिँ जे जस्तो पनि दबाएर यो भात त केटाहरूले सक्ने होइन, नलजकेर हान्ने। यता एक लट भयो, अब आफू त भेट पऱ्यो मङ्गलबारको दिन, त्यही हो। अनि यता खोइ हाम्रो केटाहरू यहाँ भात बस्दैछ यसरी। अर्को टोलीहरू चाहिँ यता छ हाम्रो टोलीहरू। अनि कता छ अर्को बस्ने? ल भौतारेर बसिरहेछ केटाहरू क्या, कतिखेर खाना आउँछ भनेर। ल खाना आउँदैछ है केटाहरू। ल अब यिनीहरूले किल गर्नु पऱ्यो है। भात अब आएर टक्क आइसकेको छ है। अब लु शीतल रहेछ यहाँ जे बाहिरभन्दा यहाँभित्र चाहिँ शीतल छ। ल दबाएर दबाएर केटाहरू, लु छिटो छिटो दबाएर। आज केटाहरूलाई कसैले सक्दैन है खानेकुरामा, पुरै मेरो भएको होइन। योसँग 2 लट हुन्छ है। अब 3 लट चाहिँ बनाउनु पर्यो। अकबरे पिरो यता टक केटाहरू आम्मामामा पसिना आएर तल तल हान हान हान, यही हो हान्ने बेला। ल मेरो पनि आयो भने दिनु त। यहाँ यता रेडी भयो। म चाहिँ 4 लट भयो, अब 4 लट, योसँग 5 लट, 4 लट भयो यसको। ए 6 लट।
7 हुन्छ अब अझै
ल ल खा खा, यो उमेरमा खाने हो। ल
यसले 6 हान, यसले 7 हान।
यसको पनि तागत राम्रै छ खानेकुरा। यो उमेरमा त हामी पनि केटा हो, खान्थ्यौँ नि टन्न, ढाँटेको होइन यस्तो खाइन्थ्यो। अब अलिकति बुढो भयो, त्यही भएर चाहिँ ठिक्कको खान्छौँ। खाऊ खाऊ है गाइस। सबैजना टोलीहरू अब चाहिँ आइसक्नु भएको छ। अब हामी चाहिँ ब्याक टु होम हुँदैछौँ है। यहाँबाट चाहिँ सबैजना खाना खाएर अब चाहिँ 2 घन्टा जति लाग्छ घर। घर पुग्दाखेरि 9:30 हुन्छ होला है। टन्न सुमन भाइले चाहिँ 3 थाल खायो आजको भात। सबै मिठो भयो नि खाना? ल मिठो भयो सबै खाना साना खाएर यसरी अब जाँदैछौँ है हामी। खाने नि दादा? ल हजुर मलाई यसरी खाना पच्छ खैले चाहिँ आधी। ल पाचक खाँदैछौँ है अब हामी चाहिँ। लु लु ल पस्नै छ त तेरो त नि।
6 खाएको अनि।
लु है लु लु अब फेरि हामी ब्याक टु हाम्रो घरतर्फतिर लाग्दैछौँ है त। ए मिठो थियो नि दाइ?
मिठो एकदम राम्रो, अर्ग्यानिक रहेछ, सस्तो, सबैले आएर। कुन होटल हो?
यो के होटल पो भन्नु, बिर्सेर होटलको नाम। अब तपाईँहरू पनि खानु चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नु होला, म नाम यहाँ होटलको नम्बर छोडिदिन्छु है त। यो केटाहरू सबै ढाडेर। ओइ केटा, आजको खाना कस्तो भयो केटा?
बब्बाल।
ल यसले 4, उतैले 2, 3 सबैले खाएर अब हामी लाग्दैछौँ है यसरी।
मैले 4 थाल हालेँ।
ल छिटो आइदिनु। टन्न खाना खाएर चाहिँ अब हामी चाहिँ सबैजना एकछिन एक निन्द्रा पुग्दा चाहिँ घर पुग्छौँ है। सबैजना रेडी भएर ड्राइभर साहबले अब लानुहुँदैछ। यो चाहिँ अहिले बिर्तामोडमा, यहाँबाट चाहिँ त्यो होम जाँदैछौँ हामी यसरी टक्क। ल फाइनल्ली हामी आइपुग्यौँ। ऊ त्यो जर्सीको झोला किन यहाँ चाहिँ 2 घन्टा पछाडि चाहिँ आइपुग्यौँ है हामी चाहिँ। सबैजना अब सबैजना आफ्नो घरतिर लाग्ने क्रम हुँदैछ। ल यतिन्जेलसम्म मेरो भ्लग हेरेर आज साथ दिनुभएकोमा फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
र अनि आजको हाम्रो झापा म्याच खेल्नु गएको तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, कृपया सुझाव सल्लाह दिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.